والسلام على رسول الله وعلى آله وصحبه أجمعين. أما بعد. أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. والعصر. إن الإنسان لفي خسر. إلا الذين آمنوا وعملوا الصالحات وتواصوا بالحق وتواصوا بالصبر. صدق الله العظيم. आदरणीय अतिथिहरू र मेरा प्यारा साथीभाइ, दिदीबहिनीहरू, म तपाईँहरू सबैलाई इस्लामिक ग्रिटिङ्स, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहूको साथ स्वागत गर्न चाहन्छु। आज मलाई दिएको जुन विषय छ, त्यो हो इस्लामको परिचय, इस्लामको वास्तविकता, इस्लाम भनेको के हो, यस विषयमा मलाई आज कुरा गर्नुपर्नेछ। र आजको यस विषयलाई म दुई भागमा बाँड्न चाहन्छु। एउटा परिस्थिति र वातावरण अनुसार दिएको इस्लामको परिचय र एउटा इस्लामको वास्तविक परिचय। यी दुई भागमा म इस्लामको परिचयलाई बाँड्न चाहन्छु र त्यही अनुसार नै आज म कुरा गर्न चाहन्छु। छोटो इतिहासदेखि म इस्लामको परिचयबाट सुरु गर्न चाहन्छु। यदि आजभन्दा हामी लगभग 600 वर्ष अगाडि जाने हो भने 1400 शताब्दीमा एउटा व्यक्ति, क्रिस्टोफर कोलम्बस नामको व्यक्तिले अमेरिका अथवा यो जुन अमेरिका महामुलुक छ, त्यसलाई डिस्कभर गरेको थियो 1400 शताब्दीमा। त्यतिखेर त्यस भूमिमा रेड इन्डियन्स नामका लाखौँ व्यक्तिहरू बस्ने गर्थे र 1600 शताब्दीसम्म चाहिँ हाम्रा ब्रिटेनका आर्मीहरूले र ब्रिटेनका राज्यले चाहिँ यो नयाँ मुलुक जुन पत्ता लगाएको थियो अमेरिका, त्यसका रेड इन्डियन्सहरूलाई मारे, बन्दी बनाए र लाखौँ रेड इन्डियन्सहरूलाई मारिसकेपछि त्यहाँ उपनिवेशवादको काम सुरु भयो, जसलाई हामी अङ्ग्रेजीमा कोलोनाइजेसन पनि भन्छौँ। र त्यतिखेर धेरै व्यक्तिहरूले आवाज उठाए यी युकेका अङ्ग्रेजका आर्मीहरू विरुद्ध कि यो जमिन हाम्रो जमिन हो, रेड इन्डियन्सहरूको जमिन हो र यसमा आई उपनिवेशवाद सुरु गर्नु कानुनी रूपले गलत हो र मानवीय रूपले पनि गलत हो भनेर कई मानिसहरूले आवाज उठाए। र त्यतिखेर युकेका अथवा अङ्ग्रेजका जुन आर्मीहरू थिए, ती मजबुत थिए र तिनीहरू पावरमा थिए र उनीहरूले जुन यी आवाज उठाउने रेड इन्डियन्सहरूको आवाजलाई दबाए र उनीहरूलाई आतङ्कवादी, जङ्गली मान्छे र भनौँ न असामाजिक मान्छे, जससँग कुनै डिसिप्लिन छैन भनेर उनीहरूलाई बन्दी बनाउने गर्थे, उनीहरूलाई मार्ने गर्थे, उनीहरूलाई समाउने गर्थे। यो सिलसिला 1600 शताब्दीसम्म चलिरह्यो। र 1600 शताब्दीपछि त्यहाँ कोलोनाइजेसनको काम सुरु गर्ने भनेर अङ्ग्रेजका हुकुमतहरूले यो प्लान गरे र त्यहाँ कोलोनाइजेसनको लागि म्यान पावरको आवश्यकता थियो र त्यो म्यान पावरको आवश्यकतालाई पुरा गर्नलाई अफ्रिकाबाट हब्सी समुदायहरूलाई कार्गोमा राखेर युएसएसम्म अथवा अमेरिकासम्म ल्याइने गरिन्थ्यो। र यो कार्गोमा ल्याउने सिलसिलामा आधाभन्दा बढी हब्सी समुदायहरू सफोकेसनले त्यही समुद्र कार्गोमै मर्थे र उनीहरूलाई समुद्रमा फ्याँकिन्थ्यो। र जुन आधा हब्सी समुदायहरू जुन बाँकी हुन्थ्यो कार्गोमा, उनीहरूलाई अमेरिकासम्म पुगाइन्थ्यो र त्यहाँ कोलोनाइजेसन अथवा उपनिवेशवादको काम गराइन्थ्यो। र यो सिलसिला पनि तपाईँको लगभग 1700 शताब्दीसम्म चलिरह्यो। जबकि तपाईँ हेर्नुहुन्छ भने 1775 इस्वीमा चाहिँ हब्सीहरूलाई अमेरिकामा लिगल रूपले यिनीहरूलाई बन्दी भनेर ऐलान गरिएको थियो कि हब्सी समुदाय अमेरिकाको लागि चाहिँ यिनीहरू गुलाम हुन्, स्लेभ हुन्, बन्दी हुन् भनेर कानुनी रूपले ऐलान गरिएको थियो। यो सन् 1775मा अङ्ग्रेजहरू जुन युएसएमा थिए, उनीहरूले 1775मा हब्सी समुदायहरूलाई अफिसियली नै यिनीहरू स्लेभ हुन्, यिनीहरू बन्दी हुन् भनेर चाहिँ ऐलान गरिएका थिए। र जबसम्म मार्टिन लुथर किङ जस्ता एक्टिभिस्टहरू, ब्ल्याक एक्टिभिस्टहरू आएनन् र सन् 1865मा चाहिँ बल्ल तल्ल यो स्लेभरी सिस्टम युएसएबाट हटाइएको थियो र यसलाई निकालिएको थियो। तर आजसम्म पनि हामी हेर्छौँ भने कुनै न कुनै तरिकाबाट यो स्लेभरी सिस्टम, यो डिस्क्रिमिनेसन हरेक मुल्कमा, हरेक कन्ट्रिजमा कुनै न कुनै तरिकाबाट भइरहेको छ। र यस सिलसिलामा पनि कयौँ ब्ल्याक एक्टिभिस्टहरू र कयौँ व्यक्तिहरू मारिए, कयौँ व्यक्तिहरूलाई आतङ्कवादी भनेर घोषित गरिए, कयौँ व्यक्तिहरूलाई जेलमा थुनिए, कयौँ व्यक्तिहरूलाई एक्सट्रिमिस्ट भनियो। र यतिखेर पनि यदि हामी हेर्छौँ भने जसरी रेड इन्डियन्सलाई मार्दाखेरि यी गोराहरूलाई नै संसारले आफ्नो हिरो ठानेको थिए र रेड इन्डियन्सहरूलाई मान्छेहरूले आतङ्कवादी, एक्सट्रिमिस्ट, जङ्गली, डिसिप्लिन नभएको मान्छे मानेको थिए। र जब यी ब्ल्याक एक्टिभिस्टहरूले आवाज उठाए, त्यतिखेर पनि यी ब्ल्याक एक्टिभिस्टहरूलाई मान्छेहरूले आतङ्कवादी, terrorist, Martin Luther King, Nelson Mandela जस्ता व्यक्तिहरूलाई अहिले पनि हामी हिस्ट्री हेर्छौँ भने आतङ्कवादीको लेबल लगाएको हामी पाउँछौँ। तर वास्तवमा उनले के गरेको थिए? आफ्नो समुदाय, आफ्नो अधिकार, आफ्नो राइटको लागि नै लडेका थिए, आवाज उठाएका थिए। र जब जब आवाज उठाइयो कसैले यी गोराहरूको विरुद्ध, त्यतिखेर उनीहरूलाई आतङ्कवादी, एक्सट्रिमिस्ट र जङ्गली र डिसिप्लिन नभएको मान्छे भनेर लेबल लगाइने गरेको थियो। त्यस्तै गरी हामी हेर्छौँ भने अस्ट्रेलिया जुन मुल्क छ अस्ट्रेलिया, त्यसको वास्तविक बासिन्दाहरू एबोरिजिन्सहरू नामका एक समुदाय थिए। 1800 शताब्दीसम्म पनि यदि हामी हेर्छौँ भने एबोरिजिन्स नामका समुदायहरू अस्ट्रेलियामा शान्तिसँग बसिरहेका थिए। र यहाँ पनि युरोपियन आर्मीहरूले पहिलो पटक 1819 शताब्दी, 1819मा, सन् 1819मा चाहिँ त्यहाँ इन्भेड गरेका थिए र त्यहाँ पनि कोलोनाइजेसनको काम, उपनिवेशवादको काम सुरु गरिएको थियो। र 1854सम्म लाखौँ एबोरिजिन्सहरूलाई चाहिँ त्यहाँ मारिएर, बन्दी बनाइएर त्यहाँ कोलोनाइजेसन आखिर सुरु भयो र त्यो जमिन पनि यी ब्रिटेनका आर्मीहरूले अकुपाई गरे र त्यहाँ पनि इन्भेड गरे र त्यहाँ पनि कोलोनाइजेसनको काम सुरु गर्यो। यहाँ पनि एबोरिजिन्सहरू आजसम्म पनि आफ्नो हक र अधिकारको लागि लडिरहेका छन्, आफ्नो हक र अधिकार मागिरहेका छन्। तर आजसम्म पनि एबोरिजिन्सहरूले जसरी मेक्सिकोमा रेड इन्डियन्सहरूले आजसम्म पनि आफ्नो राइट त पुरै तरिकाले पाएको छैन, आज पनि उनीहरू लडिरहेका छन्। त्यसरी नै एबोरिजिन्सहरू पनि आजसम्म पनि अस्ट्रेलियामा लडिरहेका छन्, आफ्नो पुरा हकको लागि, राइटको लागि, अधिकारको लागि लडिरहेका छन्। तर आजसम्म पनि उनीहरूले आफ्नो राइट र अधिकार पाएको छैन। र उनीहरूलाई पनि यदि हामी हिस्ट्री हेर्छौँ भने आतङ्कवादी, एक्सट्रिमिस्ट, अतिवादी भनेर लेबल लगाइएको हामीले आजसम्म पनि पाउँछौँ। अर्को एउटा सानो हिस्ट्री हेर्छौँ भने सन् 1908मा अरबमा पहिलो पटक तेलको खानी भेटिएको थियो, त्यो इरानमा। र जब अरबमा पहिलो पटक 1900 शताब्दी 1908मा पहिलो पटक ओइलको अथवा तेलको खानी भेटियो, त्यतिखेर अरब भनेको एउटा मरुभूमिबाट एउटा विकसित राष्ट्रतिर बिस्तारै बिस्तारै ढल्दै गयो। एउटा गरिब मुल्क जसमा केही पनि थिएन, बालुवा, सुक्खा, घाम बाहेक केही पनि नभएको देश, एकचोटि त्यहाँ तेलको खानी भेटिसकेपछि त्यो मुल्क आज हामी संसारभरिको मान्छे गएर रोजगारी पाउने मुल्क भएको छ र संसारको सबैभन्दा धनी व्यक्तिहरू बस्ने एउटा मुल्क भएको हामीले पाएका छौँ। यही सिलसिलामा तपाईँको बिस्तारै बिस्तारै अरबको विभिन्न मुल्क जब इरानमा भेटियो, ब्रिटिस साइन्टिस्ट ग्रुप्सहरूले चाहिँ डिफ्रेन्ट कन्ट्रिज अफ अरबमा चाहिँ रिसर्च गर्न थाले र त्यो सिलसिलामा उनीहरूले धेरै यस्ता देशहरू पाए जसमा चाहिँ तेलको खानीहरू उनीहरूले भेटे। र हामी हेर्छौँ भने आज पनि जसरी रेड इन्डियन्सहरूलाई एक्सट्रिमिस्ट भनियो, टेररिस्ट भनियो र मारियो, र त्यतिखेर पनि यी व्हाइटहरू, यी इङ्ल्यान्डका, युकेका भनौँ न आर्मीहरूलाई नै संसारले हिरो माने र रेड इन्डियन्सहरूलाई नै मान्छेहरूले टेररिस्ट र एक्सट्रिमिस्ट भने। र सँगसँगै जब ब्ल्याक एक्टिभिस्टहरूले आवाज उठाए, त्यतिखेर ब्ल्याक एक्टिभिस्टहरूलाई एक्सट्रिमिस्ट र टेररिस्टको लेबल लगाइयो, तर व्हाइटहरू त्यतिखेर पनि संसारको हिरो नै थिए। त्यस्तै गरी जब एबोरिजिन्सहरू अस्ट्रेलियामा उनीहरूले आवाज उठाए, उनीहरूलाई पनि एक्सट्रिमिस्ट र टेररिस्टकै लेबल दिएको थियो र व्हाइटहरू अझै पनि हिरो नै थिए, संसारका सुपर पावर नै थिए, हामीहरूको लागि एउटा नमुना थिए। त्यस्तै गरी आज जब 1909मा अरबमा तेल भेटियो र विभिन्न देशहरूमा तेल भेटियो, अरबको देशहरूमा, र मान्छेहरूले अब नेक्स्ट टार्गेट अफ यो जुन इङ्ल्यान्ड र युएसका आर्मीहरूको नेक्स्ट टार्गेट भनेको अरब भएको छ र विभिन्न किसिमको बहाना बनाएर, कहिले 9/11को बहाना बनाएर, कहिले इराकमा न्युक्लियर वेपन छ भन्ने बहाना बनाएर, कहिले सिरियामा आइएसआइएस छ भन्ने बहाना बनाएर पालै पिलो विभिन्न अरब देशहरूमाथि आक्रमण भइरहेको छ र त्यहाँ पनि अकुपेसन भइरहेको छ। संसारको जति पनि अरब देशहरू छ त्यसमध्ये म्याक्सिमममा आज हामी देख्छौँ अमेरिकन बेस क्याम्प्सहरू हामी त्यहाँ पाउँछौँ, जहाँ अमेरिकाका आर्मीहरू त्यहीँ बस्छन्, उनीहरूको औजारहरू छन् त्यहाँ, उनीहरूको हतियारहरू छन् त्यहाँ, उनीहरूको प्लेन्सहरू छ त्यहाँ, उनीहरूको ट्याङ्क्सहरू छन् त्यहाँ, जहाँबाट मान्छेहरू उडेर त्यही मुस्लिम दाजुभाइहरूको मुल्कहरूमा, देशहरूमा एट्याक गरिरहेको छन् र बाले पिलो सबै संसारका मुस्लिमहरूलाई सखाप पारिरहेछ। र आज पनि त्यो हिस्ट्री कन्टिन्यू भइरहेको छ। जसरी रेड इन्डियन्स, जसरी एबोरिजिन्स, जसरी हब्सीहरूलाई आतङ्कवादी भनियो, त्यसरी नै आज मुस्लिमहरूलाई पनि आतङ्कवादी भनिरहेको छ। संसारहरूको लागि आज पनि ती गोराहरू नै हिरो हुन् र मुस्लिमहरू नै के हुन्? आतङ्कवादी हुन्। चाहे उनीहरूको कर्म जस्तो होस्, चाहे उनीहरूको एटिच्युड जस्तो होस्, हामीलाई मतलब छैन। यही त्यो इतिहास फेरि दोहोरिरहेका छ र हामीहरू फेरि यी गोराहरूको चालमा मूर्ख भइरहेका छौँ। र आज फेरि हामीले इस्लामलाई एउटा आतङ्कवादको धर्म र अतिवादको धर्म, अन्यायको धर्म भनेर चिनेको छौँ, जसरी हामीलाई चिनाइँदैछ। यो हो एउटा छोटो परिचय इस्लामको, जुन परिस्थिति र वातावरण अनुसार आएको एउटा परिचय। अब इस्लामको एउटा वास्तविक परिचयतिर पनि म एउटा छोटो कुरा गर्न चाहन्छु। हामी हेर्छौँ भने जति पनि संसारमा धर्महरू छन्, ती सबैको एउटा मूल शब्द छ। जस्तै क्रिस्चियन धर्म अथवा क्रिस्चियनिटी एउटा क्राइस्ट भन्ने शब्दबाट आउँदछ, जुन एउटा नाम पद हो। जिजस क्राइस्ट, क्राइस्ट भन्ने एउटा नाम पद हो, त्यसबाट क्रिस्चियनिटी आउँछ। बुद्धिज्म एउटा बुद्ध भन्ने शब्दबाट आउँछ, जुन एउटा नाउन हो, नाम पद हो। यो पनि के हो? बुद्धिज्मको रुट वर्ड हो। त्यस्तै गरी हिन्दुइजम हिन्दू भन्ने शब्दबाट आउँछ, जुन हिन्दुइजमको रुट वर्ड हो र यो पनि एउटा नाम पद हो। जति पनि इजम र इटीहरू छ, डार्विनिजम भनौँ, सोसियलिजम भनौँ, कम्युनिजम भनौँ, यो सबै एउटा रुट वर्डबाट आउँछ। र यसको एउटा युनिक फिचर के भन्दा यो सबै एउटा नाम पदबाट डिराइभ भएको छ। तर इस्लामको एउटा युनिक फिचर के हो भन्दाखेरि यो पनि एउटा मूल शब्दबाटै भनौँ डिराइभ भएको छ। र इस्लाम एउटा अरबी मूल शब्द सिल्मबाट आएको हो। र यसको एउटा युनिक कुरा चाहिँ के हो, एट्रिब्युट चाहिँ के हो भन्दाखेरि यो एउटा नाम पद नभइकन यो एउटा क्रियापद हो। सिल्म जसरी अरू जति पनि धर्महरू छन्, जसरी अरू जति पनि प्र्याक्टिसहरू छ, यो सबै प्र्याक्टिसहरू एउटा नाम पदबाट आएको छ। तर इस्लामको एउटा युनिक फिचर चाहिँ के हो भन्दाखेरि यसको अरबी मूल शब्द सिल्म हो, जुन नाम पद नभइकन जुन एउटा क्रियापद हो। र यसको अर्थ हो, सिल्मको अर्थ हो आफ्नो इच्छालाई ईश्वरको इच्छा अगाडि समर्पित गरिदिनु। यो सिल्मको अर्थ हो कि आफ्नो इच्छालाई ईश्वरको इच्छा अगाडि समर्पित गरिदिनु। अरबी एउटा यस्तो भाषा हो जसको ग्रामरमा के छ भन्दाखेरि कुनै पनि क्रियापदको अगाडि यदि हामी सफिक्स लाउँछौँ मु भने त्यो चाहिँ त्यो क्रिया गर्ने कर्ता हुन जान्छ। जस्तै इङ्ग्लिसमा वक भन्ने भर्ब छ, क्रिया छ, त्यसमा यदि हामी इआर भन्ने सफिक्स थपिदिन्छौँ भने त्यो वकर हुन्छ, मतलब हिँड्ने व्यक्ति। टक भनेको बोल्नु, र टकमा यदि हामी इआर भन्ने सफिक्स लाउँछौँ भने त्यो टकर हुन जान्छ, जुन बोल्ने व्यक्ति। त्यसै गरी अरबीमा पनि हामी हेर्छौँ भने क्रियापदको अगाडि हामी चाहिँ प्रिफिक्स मु भन्ने प्रिफिक्स अगाडिपट्टि मु थपिदिन्छौँ भने त्यो गर्ने व्यक्ति अथवा कर्ता हुन जान्छ। जस्तै हामीहरू जुन नमाज पढ्छौँ त्यसलाई सलाह भन्छ अरबीमा। मुसल्ली भनेको नमाज पढ्ने व्यक्ति। घमण्ड गर्नुलाई तकब्बुर भन्छ भने मुतकब्बिर भनेको घमण्ड गर्ने व्यक्ति। त्यस्तै गरी सिल्म भनेको तपाईँहरूलाई भने सिल्म भनेको अरबी भाषामा आफ्नो इच्छालाई ईश्वरको इच्छा अगाडि समर्पित गर्ने एउटा एक्सन हो। त्यस्तै गरी मुस्लिम भनेको चाहिँ त्यो व्यक्ति जसले आफ्नो इच्छालाई ईश्वरको इच्छा अगाडि समर्पित गरिदियो। त्यही भएर इस्लाम भनेको कुनै नाम पद होइन, कुनै धर्मको नाम होइन, बरु एउटा कर्म हो, एउटा क्रिया हो, एउटा एक्सन हो, जसको अर्थ हो आफ्नो इच्छालाई ईश्वरको इच्छा अगाडि समर्पित गर्नु। र मुस्लिम भनेको कर्ता हो, त्यो एक्सन गर्ने कर्ता हो, जसको अर्थ हुन्छ आफ्नो इच्छालाई ईश्वरको इच्छा अगाडि समर्पित गर्ने व्यक्तिहरू। त्यही भएर इस्लामको जुन बाउन्ड्री छ यो नाममा आधारित बाउन्ड्री होइन, यो कर्ममा आधारित बाउन्ड्री हो। जसले यो कर्म गर्यो, चाहे ऊ ब्राह्मणको छोरा नै किन नहोस्, ऊ मुस्लिम हो। जसले यो कर्म गरेन, चाहे ऊ मुस्लिम विद्वानको छोरा नै किन नहोस्, ऊ मुस्लिम हुन सक्दैन। किनकि इस्लाम कर्ममा आधारित धर्म हो, नाममा आधारित धर्म होइन। इस्लामको विभिन्न सन्देशहरूमध्ये अथवा विभिन्न स्तम्भहरूमध्ये सबैभन्दा मूल स्तम्भ इस्लामको ईमान हो अथवा आस्था हो, जसले हामीलाई सिकाउँछ कि एक ईश्वर बाहेक कोही पनि पूजनीय छैन। इस्लामको एउटा मूल मन्त्र छ जसले हामीलाई ला इलाहा इल्लल्लाह मुहम्मदुर रसुलुल्लाह भनेर सिकाउँछ। यसलाई यदि हामी दुई भागमा विभाजित गर्ने हो भने पहिलो भागले हामीले चाहिँ ईश्वरको एकीकरण अथवा ईश्वरको एकेश्वरवादको परिचय हामीलाई दिइरहेको हुन्छ। यसको अर्थ हो ला इलाहा इल्लल्लाह। ला इलाहा मतलब there is no God, ईश्वर नै छैन। भर्खर हामी ईश्वर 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 गर्दैछौँ, तर यो इस्लामको मूल मन्त्रको पहिलो भागले के भन्छ हामीलाई? ला इलाहा, ईश्वर छैन। यसको अर्थ के हो त? जति पनि कुरा मैले देख्न सक्छु, जति पनि कुरा मैले सुन्न सक्छु, जति पनि कुरा मैले छुन सक्छु, हामीलाई यो सूत्रको पहिलो भागले के सिकाउँदैछ कि जति पनि कुरा देख्न सकिन्छ, सुन्न सकिन्छ र छुन सकिन्छ, सबैलाई नकारिदेऊ कि यो ईश्वर हुन सक्दैन। यो सूत्रको पहिलो भागले सिकाउँछ ला इलाहा, ईश्वर छैन। मैले जति पनि कुरा देख्न सक्छु त्यो ईश्वर होइन, मैले जति पनि कुरा सुन्न सक्छु त्यो ईश्वर होइन, मैले जति पनि कुरा छुन सक्छु त्यो ईश्वर हुन सक्दैन। त्यो के हो? ईश्वरको सृष्टि हो। ईश्वरको सृष्टिकर्ता हो। र सानोभन्दा सानो कुरा सोचौँ, कमिला, हामीलाई यो सिकाउँछ इस्लामले, त्यसलाई नकारिदियो, त्यो ईश्वर होइन। त्योभन्दा ठुलो कुरा झिङ्गा, त्यो पनि ईश्वर होइन। त्योभन्दा ठुलो कुरा भ्यागुता, त्यो पनि ईश्वर होइन। त्योभन्दा ठुलो कुरा कुकुर, त्यो पनि ईश्वर होइन। त्योभन्दा ठुलो कुरा गाई, त्यो पनि ईश्वर होइन। त्योभन्दा ठुलो कुरा पहाड, त्यो पनि ईश्वर होइन। सूर्य, त्यो पनि ईश्वर होइन। पृथ्वी, चन्द्रमा, तारा, नक्षत्र, यो केही पनि ईश्वर होइन। जति पनि कुरा मैले कल्पना गर्न सक्छु, छुन सक्छु, सुन्न सक्छु, यो सबै ईश्वरको सृष्टि हो। यो सृष्टिकर्ता हुन सक्दैन। कुनै पनि जन्मने र मर्ने कुरा ईश्वर हुन सक्दैन। कुनै पनि उम्रेर ओह्राउने कुरा ईश्वर हुन सक्दैन र कुनै पनि उदाएर अस्त हुने कुराहरू ईश्वर हुन सक्दैन। यो सबै ईश्वरको सृष्टि हुन्। यो इस्लामको पहिलो सन्देश हो, सृष्टिकर्ता र सृष्टिलाई अलग्याउन, छुट्याउन। इस्लामले हामीलाई दिने पहिलो सन्देश यही हो कि त्यो एक ईश्वरको भक्ति हुनुपर्छ जो वास्तवमा भक्तिको लायक छ। आज हामीहरू के गर्दैछौँ? ती कुराहरूको उपासना गर्छौँ जो भक्तिको लायक छैन, बरु जसलाई चाहिँ ईश्वरले आफै स्वयं सृष्टि गरेको। आज हामी सृष्टिको पूजा गरिरहेको छौँ र सृष्टिकर्तालाई बिर्सिरहेका छौँ। तपाईँलाई म सानो उदाहरण दिएर आजको मेरो यो कुरालाई म सकाउन चाहन्छु। हामी सबैजनाको कोही न कोही आमा र कोही न कोही बुवा अवश्य पनि हुनुहुन्छ र हामीलाई हाम्रो बुवा आमाले सानैदेखि हात समाएर हिँड्न सिकाउनु भयो, बोल्न सिकाउनु भयो, सही र गलत छुट्याउन सिकाउनु भयो, पढाउनु भयो, हुर्क्याउनु भयो र आज हामी यो स्टेजमा छौँ। आज हामी एउटा उमेरमा पुगेको छौँ, एउटा एजमा पुगेको छौँ र हाम्रो आमा बुवा बिस्तारै बिस्तारै बुढेसकालतिर लागिराख्नु भएको छ। अब यो हाम्रो कर्तव्य हो कि उहाँको बुढापामा, उहाँको बुढेसकालमा हामीले अब उहाँहरूलाई हेरविचार गरौँ, उहाँहरूलाई बिरामी हुँदाखेरि औषधि गरौँ, उहाँको स्याहार सुसार गरौँ। यो अब हाम्रो कर्तव्य हो। तर उहाँको यो बुढेसकालमा यदि हामी उहाँलाई गएर भन्छौँ कि तिमीहरू मेरो आमा बुवा होइन, तिमी मेरो घर छोडेर जाऊ, मेरो आमा बुवाहरू नै कोही हो, म उसैलाई माया गर्छु, उसैलाई हेर्छु, त्यो आमा बुवालाई कस्तो महसुस हुन्छ होला? एउटा कल्पना मात्रै गरौँला। अवश्य पनि त्यो आमा बुवालाई राम्रो लाग्दैन। जो छोरोलाई, जुन छोरीलाई मैले हुर्काएर आज यत्रो बनाएँ, त्यो छोरो छोरीले आज मलाई के भन्दैछ? मेरो घर छोडेर जाऊ, तिमी मेरो आमा बुवा होइन। त्यस्तै गरी आज जुन ईश्वरले हामीलाई सास फेर्नलाई हावा दिनुभयो, पिउनलाई पानी दिनुभयो, एक दाना हामी जमिन मुनि राख्छौँ, त्यहाँबाट हजारौँ दाना निस्किन्छ। सोच्नलाई सही के हो गलत के हो छुट्याउनलाई हामीलाई दिमाग दिनुभयो, हेर्नलाई आँखा दिनुभयो। सानोभन्दा सानो कुरा सोचौँ, जुन फुल छ यो फुलको के आवश्यकता थियो हामीलाई? फुलमा जुन सुगन्ध आउँछ त्यसको के आवश्यकता थियो मलाई? तर मेरो ईश्वरलाई थाहा छ कि जब मेरो भक्तहरू बाटोबाट हिँड्छन् त्यहाँ उनीहरूले फुल देख्छन् र फुलको सुगन्ध सुँघेर उनीहरू पनि आनन्दमय हुन्छन्। यो सानो सानो कुरा सोचेर ईश्वरले हाम्रो सृष्टि गर्नुभयो र हाम्रो एक एक आवश्यकतालाई पुरा गर्नुभएको छ। र आज त्यो ईश्वरलाई हामी भन्छौँ कि हे ईश्वर, तिमी मेरो ईश्वर होइन, मेरो ईश्वर त यो बाँदर हो, मेरो ईश्वर त यो गाई हो, मेरो ईश्वर त यो चराचुरुङ्गी हो, बोट बिरुवा हो। त्यो ईश्वरलाई कस्तो हुन्छ होला? मानवलाई सर्वश्रेष्ठ बनाउनुको अर्थ यो होइन कि उनीहरू गलत पथभ्रष्टतिर लागौँ, बरु आफ्नो विवेक, आफ्नो बुद्धि, आफूलाई दिएको इन्टेलेक्टलाई प्रयोग गरेर यो हाम्रो कर्तव्य हो कि हामीले हाम्रो एज अ सर्वश्रेष्ठ प्राणी, हामी सर्वश्रेष्ठ प्राणी भएको नाताले हाम्रो यो कर्तव्य बन्छ कि मेरो सृष्टिकर्ता जो हो मैले उसलाई चिनौँ र उसैको उपासनामा आफ्नो जीवन यापन गरौँ। र म चाहन्छु कि आफ्नो कुरालाई लामो बोल्नुभन्दा बेटर यो हुन्छ कि अन्त्यमा हामी एउटा प्रश्नोत्तरको सिलसिला राखौँला, जहाँ हजुरहरूतर्फबाट प्रश्नहरू आओस् र हामीहरूलाई उत्तर दिने मौका बढीभन्दा बढी पाऊँ। यति भन्दै मेरो आफ्नो शब्द म यही टुङ्ग्याउन चाहन्छु।